आजभोलि प्यारेन्टमा एउटा एकदमै ठुलो प्रब्लम देख्न सकिन्छ। त्यो प्रब्लम के भन्दा चाहिँ छोराछोरीलाई, बच्चा बच्चीलाई फ्रिडम दिने कि नदिने, किनकि यो त IT generation हो, सबैजनासँग ग्याजेट छ, टेक्नोलोजी छ, उनीहरूसँग जति पनि इन्फर्मेसन अभाइलेबल छ इन ह्यान्ड। सो यो केसमा चाहिँ उनीहरूको फ्रिडमलाई होल्ड गर्दा राम्रो होला या उनीहरूलाई फ्रिडम दिँदा राम्रो होला, धेरै कन्फ्युजन भएको देख्न सकिन्छ। So in this video I am going to share my own experience. I am in teaching profession for last more than five to 6 years. So my opinion, my point of view I am going to share in this video. So watch this video till the end. So मलाई के लाग्छ भन्दा चाहिँ बच्चा बच्चीलाई हामीले फ्रिडम दिने पनि हो र होल्ड पनि गर्ने हो, हामीले डिसाइड गर्ने हो। ब्लाइन्डली हामीले फ्रिडम दिने नै होइन। अब कसरी दिने भन्ने कुरा चाहिँ अब राम्रोसँग बुझ्नुहोस्, let's understand it. So के हुन्छ भन्दा चाहिँ नि यदि तपाईँले बच्चा बच्चीलाई फ्रिडम दिनुभयो भने उनीहरूले के गर्ला त, आफै भन्नुहोस् के गर्ला उनीहरूले? 100% चान्सेस छ उनीहरूले उसले भनेको मान्ला या त्यसले भनेको मान्ला जसलाई तिनीहरूले फलो गरिराखेका छन्। राम्रोसँग बुझ्नु होला। सो सबैजना चाहिँ आजभोलि सोसल मिडियामा एक्टिभ छन्, कसै न कसैलाई उनीहरूले 100% फलो गरिराखेका छन्। सो अब फलो गरिराखेको मान्छे राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। यदि राम्रो भइदियो भने त there is no issue, there is no challenge. तर यदि फलो गरेको मान्छे नराम्रो भइदियो भने फेरि हामीलाई प्रब्लम हुनसक्छ, फेरि हामीलाई सफरिङ हुनसक्छ। सो बी अवेर, फ्रिडम दिनुभन्दा पहिला यो इन्स्योर गर्नुहोस्। के इन्स्योर गर्नुहोस् भन्दा चाहिँ उनीहरूमा यो एबिलिटी छ कि छैन। के एबिलिटी भन्दा चाहिँ आस्किङ the question. राम्रोसँग बुझ्नुलाई, यदि उनीहरूसँग राइट क्वेसन सोध्ने एबिलिटी छ, if your child can ask a right questions, कसैलाई पनि राइट क्वेसन गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ भने फ्रिडम दिँदाखेरिमा कुनै पनि फरक पर्दैन। तर यदि तपाईँहरूको छोराछोरीलाई राइट क्वेसन सोध्न आउँदैन, they are not able to ask a right question, then don't give the freedom, hold the freedom. Freedom हामीले होल्ड गर्ने हो, किनकि 100% चान्सेस छ हामीले उसलाई फ्रिडम दिने बित्तिकै उसले त्यसलाई नै फलो गर्छ अथवा त्यसले नै भनेको कुरा मान्छ जसलाई उसले फलो गर्दै आइराखेको छ। यदि फलो गरिराखेको मान्छे नै गलत भइदियो, त्यो इन्फ्लुएन्सर नै गलत भइदियो, त्यो कन्टेन्ट क्रिएटर नै गलत भइदियो भने उसले रङ कुरा भनिदियो भने उसले रङ कुरा फलो गरिदिन्छ अनि चान्सेस छ बच्चा बच्चीले सफर गर्छ फ्युचरमा। तपाईँले सुन्नुभएको होला नि त, आजभोलि चाहिँ नि जताततै आजभोलि के share market, share market, share market, trading, trading, trading भनेर सुन्ने गरिन्छ। सो ट्रेडिङमा लाखौँ मान्छेले पैसा गुमाइसकेको छ। गएर एकचोटि रिसर्च हेर्नु होला, एकचोटि चाहिँ नि आर्टिकल्सहरूलाई राम्रोसँग पढ्नु होला। So many childs are there, so many people are there, they are losing lots of money on trading. किन भयो भन्दा चाहिँ उसले ब्लाइन्डली आँखा चिम्म गरेर फलो गरिदियो कि, र उसले जे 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 भन्दै गयो उसले पनि पैसा जम्मा गर्दै पैसा जम्मा गर्दै पैसा जम्मा गर्दै त्यसमा चाहिँ उसले चाहिँ invest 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 गर्दै गयो र लास्टमा चाहिँ नि हजारौँ डुबेको देखिन्छ। यानि हार्डले सक्सेस हुने पर्सेन्ट भनेको 2% मात्रै हुन्छ। ट्रेडिङलाई नराम्रो भनेको होइन मैले, तर ट्रेडिङ एकदमै कम्प्लिकेटेड भन्न मिल्दैन यसलाई। कम्प्लिट हामीसँग नलेज छैन, कम्प्लिट हामीसँग अन्डरस्ट्यान्डिङ छैन भने त ट्रेडिङमा हामी जाने चाहिँ होइन। यसको मतलब हामीले पैसा लुज गर्छौँ। सो एकदम राम्रो अन्डरस्ट्यान्डिङ छ भने मात्रै we have to jump in the trading. तर लाखौँ बच्चाहरू यस्तो छन् जसले चाहिँ नि लाखौँ पैसा लुज गरिसकेका छन् इन ट्रेडिङ। किन गर्यो भन्दा चाहिँ नि उनीहरूले गलत इन्फ्लुएन्सरलाई के गर्यो भन्दाखेरि फलो गरे, अनि गलत इन्फ्लुएन्सरले जे जे भन्दै गयो उनीहरूले पनि फलो गर्दै गए। एकचोटि दुईचोटि चाहिँ पैसा कमाए, त्यसपछि हार्दै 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 गए। त सिम्पल छ, उनीहरूले त पैसा बनाएन होइन, जुन बच्चाहरूले चाहिँ इन्भेस्टमेन्ट गरिराखेका छन् उसले त पैसा बनाएन, तर त्यो इन्फ्लुएन्सरले जसले चाहिँ नि उनीहरूलाई त्यो ट्रेडिङ गर्न सिकाइराखेको छ उसले मिलियन्स एन्ड बिलियन्स रुपिस बनाएर बसिराखेको छ। त राम्रोसँग बुझ्नु होला। सो फ्रिडम दिने कि नदिने भन्ने कुरा we can not decide. Freedom दिने कि नदिने भन्ने कुरा एउटा कुराले डिसाइड गर्छ, your child can ask a right question or not. यदि राइट क्वेसन गर्न सक्ने क्षमता छ, एबिलिटी छ भनेपछि मजाले without any hesitation you can give the freedom to them. Just think about it.